नमस्कार अनि स्वागत छ दर्शकवृन्द। यतिखेर हामी आफ्नो युटिभी नेपालको स्टुडियोमा आइपुगेका छौँ र हाम्रो साथमा अहिले हुनुहुन्छ देशको लागि नै योगदान दिएको एकदम मर्माहित पीडाले भोगेको अवस्थामा भदौ 23 र 24 गतेको घटना कसैलाई यो दोहोऱ्याउनु पर्दैन र त्यो अवस्थामा जुझारू रूपमा लागेर देशको लागि केही गर्छु भने हाम्रो साथमा एकजना जेनजी युवा आइसक्नु भएको छ। उहाँको नाम हो सञ्जीव सापकोटा। स्वागत छ सञ्जीवजी।
सर नमस्ते।
सानो हजुरको परिचय दिनु र अहिले जुन सिनारियो तपाईँले जुन भोग्नुभयो यो आन्दोलन हुँदाखेरि भदौ 24 गतेको घटना एउटा तपाईँको लागि काल रात्रि जस्तै नै भएको होला, त्यसको बारेमा थोरै फेरि पनि दर्शकहरूको माझमा दुई कुरा राखिदिनु पर्यो।
ओके, नमस्ते सबैजना। मेरो नाम चाहिँ सञ्जीव सापकोटा। म चाहिँ वर्ष 28 लागे। मेरो घर चाहिँ काभ्रे र हाल बसोबास चाहिँ काठमाडौँ। पेसाको हिसाबले चाहिँ मेन पावर व्यवसायी प्लस कन्सल्टेन्सी व्यवसायी। तर यो जुन आन्दोलनको विषयमा छ, म चाहिँ जेनजेडको चाहिँ एउटा मेम्बर नै हुँ र खुलेर साथ सपोर्ट पनि गरेँ, किनभने अब यत्रो समय दुःख गरेर देशमा किन नगर्ने भन्ने हिसाबले चाहिँ आजको दिनमा चाहिँ म यो अवस्थामा छु। अब कालरात्रि भन्दा पनि कुनै सुनौलो बिहान आउनको लागि कुनै कालखण्ड हामीले पार गर्नुपर्छ। यो चाहिँ मैले सुनौलो बिहानीको रूपमा लिएको छु, त्यति नै।
तपाईँबाट एकदम नै प्रेरणाको कुरा हुन्छ युवा र जेनजीहरूको लागि, किनभने तपाईँले यस्तो अहिले परिस्थितिमा जुन भदौ 23 गतेसम्म यही दुईटा हातले तपाईँले धेरै काम सबै कुराहरू गर्नुहुन्थ्यो, तर आज आएर यसरी एउटा हात गुमाउँदा पनि देशको लागि तपाईँलाई जुन गर्व भइरहेछ यो अरू युवा र देशका जनताहरूको लागि एकदम नै सराहनीय र एउटा हौसला दिने कुरा हुन्छ। तपाईँको प्रोफाइल यस्तो स्टडी गर्दै जाँदाखेरि हामीले थाहा पाए यो घटना झापामा भएको थियो।
हजुर,
त्यो दिन के सिलसिलामा हजुर त्यहाँ जानुभएको थियो र कसरी यो अवस्थामा भयो भन्ने कुरा?
अब खासमा चाहिँ म मेडिकल रिपोर्ट प्लस तपाईँको चाहिँ पानी जो आन्दोलन गरिरहनु भएको थियो भाइ बहिनीहरू, उहाँहरूलाई पानी दिनको लागि गएको थिएँ। सो म चाहिँ अब त्यो कार्यक्रम सकेर फर्किने क्रममा चाहिँ बाटोमा चाहिँ आन्दोलनकारी जो हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गल्तीले चाहिँ टायरभित्र ग्यासको सिलिन्डर हाल्नुभयो। त्यो विस्फोट भएर चाहिँ त्यसको टुक्राले चाहिँ मेरो शरीरको दाहिने हातमा लाग्न पुग्यो। अब 4वटा भास्कुलर सर्जरी गरेर अनि लास्टमा चाहिँ एम्प्युटेसनै गर्नुपर्ने अवस्था भयो।
अहिले त्यहाँ कृत्रिम रूपले अर्को हात जोड्न सकिन्छ कि सकिन्न, कि डाक्टरहरूले के तपाईँलाई त्यसको बारेमा के अपडेट गर्नु?
अब यसको विषयमा चाहिँ तपाईँको कस्तो छ भने अब रिकभर हुनलाई 4 देखि 6 महिना लाग्छ, किनकि जुन ठाउँमा कृत्रिम हात हाल्नुपर्ने हो त्यसमा चाहिँ तपाईँको मसल्सको पार्ट चाहिँ ग्रो अप हुनुपर्छ, जुन चाहिँ सेपमा आउनुपर्छ। अहिले अब रिसेन्ट सिनारीमा चाहिँ हाल्न मिल्दैन। 6-7 महिना पछाडि तपाईँको यो जुन अहिले खाली भाग छ त्यो चाहिँ भरिएर आइसके पछाडि चाहिँ कृत्रिम हात हाल्न मिल्छ भन्ने कुरा गर्नुभएको छ। तर 50-50 को चान्सेस छ, किनभने ग्रो अप भएन भने त्यो हाल्न मिल्दैन। आजीवन मैले यत्तिकै एउटा हातले चाहिँ इतिहास लेख्नुपर्छ, त्यति मात्र।
अहिले इतिहासको पहिलो पाना सुजनजीको सुरु भइ जस्तो लागिरह होला कि के छ यसको बारेमा? किनभने तपाईँ झापामा घर सरको कहाँ पर्यो?
हजुर, मेरो घर काभ्रे।
काभ्रेको मान्छे झापामा गएर देशको लागि, र अझै तपाईँको प्रोफाइल स्टडी गर्दाखेरि तपाईँले अलमोस्ट आधी दर्जनभन्दा बढी देश भ्रमण गरिसक्ने भएको व्यक्ति र पछि आएर नेपालमै केही गरौँ भन्ने उद्देश्यले लाग्नु भएको र फरक यति हो, सुदन गुरुङ पनि हाम्रो जेनजीको लिड नै हो तपाईँहरूकै टिमबाट।
हजुर
फरक यति हो, कोही व्यक्ति अलि बढी हाइलाइट भए, कोही व्यक्ति ठिक ठिकको हाइलाइट भए। तपाईँ पनि त्यही सेवा गरिराख्नु भएको थियो आन्दोलन हुँदा पनि, चाहे प्रहरी होस् चाहे जेनजी युवा होस्, पानी र औषधिको तपाईँ सेवा दिइराखेको व्यवस्था यो अवस्था भयो।
हजुर हजुर, सेवा। हजुर
दुर्गा प्रकाश साईको घर अगाडि हस्पिटल अगाडि भएको घटना भने सुन्न आएको थियो, के हो कुरो एकचोटि प्रश्न पारिदिनु पर्यो।
हजुर, हो, उहाँको घरभन्दा पनि उहाँको जुन हस्पिटल चलिरहेछ बिएनसी हस्पिटल, त्यसैको अगाडि घाइते भएर म 14 दिन त उहाँकै हस्पिटलमा उपचाररतै थिएँ। सो अब यहाँबाट फ्यामिलीलाई जान पनि गाह्रो, अनि त्यस पछाडि मलाई त्यहाँ पनि अलिकति गाह्रो नै फिल भइरहेको थियो। सो फिट एन्ड फाइनको मेडिकल रिपोर्ट बनाएर म काठमाडौँ आएर ट्रमा सेन्टरमा भर्ना भएँ।
देश र राज्यबाट केही सहयोग पाउनुभयो कि यस विषयलाई लिएर?
अब उहाँहरूले चाहिँ देश र राज्यबाट चाहिँ हामीलाई अहिले फ्री अफ कस्टमा गरिरहनु भएको छ उपचार। जुन अब मेजर सर्जरीहरू गर्नुपर्ने छ त्यसको लागि चाहिँ अब सरकारले केही अनुदान र आफूले केही गर्नुपर्ने अवस्था छ, त्यति मात्र हो।
तपाईँहरूको यो एकदम अठोट प्रतिज्ञा लिएर जुन देशको लागि होइन यो चेन्ज आउनुपर्छ, जेनजीहरूले केही लेभलमा चेन्जिङ पनि आएछ, केही लेभलमा भनौँ अझै बढी पनि आएछ, र यो जुन चेन्ज भएको छ त्योबाट सुजनजी कतिको खुसी हुनुहुन्छ?
अब म यो विषयमा चाहिँ एकदमै खुसी छु। कुनै इतिहासको कालखण्डमा पनि पाना पल्टाएर हेर्दा हुन्छ, कुनै पनि तपाईँको आन्दोलन जहिले पनि सम्झौतामा गएको थियो। यो भनेको हाम्रो विजयको पल हो र यो विजय सुरुवात नै देशको अब नयाँ भविष्य कोर्नेतर्फ हामी अगाडि बढेको छौँ।
अहिले कतिपय कुराहरू मिडियामा होस् या जनताहरूको आवाजबाट उठिराखेका छन्, देशमा यो जुन अहिले भयो यस्तो अवस्था र त्यो कारणले गर्दा तपाईँहरूको चुनावको माहौल चलिरहेछ, यो आन्दोलन के चुनावकै लागि थियो कि अरू पनि केही बुँदाहरू थियो? योमा के कतिको सहकार्य छ तपाईँको?
खासमा यो आन्दोलन भनेको जस्ट दुईटा टपिकको लागि मात्र आन्दोलन भएको थियो, सामाजिक सञ्जालको फुकुवा र सुशासन कायम गर्ने, देशलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको थियो। जब 23 गतेको आन्दोलनलाई बिथोलियो आफ्नो जुन नेपाल सरकारद्वारा जुन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री हाम्रो रमेश लेखकज्यू, उहाँहरूको नेतृत्वको सरकारले जुन गोली वर्षायो साना साना भाइ बहिनीहरूमाथि, र हामीले त्यही बेलामा अठोट गरेका थियौँ कि यो सरकारले हाम्रो लागि केही गर्न सक्दैन, हामीले यसलाई उल्ट्याएर हाम्रो आफ्नै सरकार खडा गर्नुपर्छ भन्ने लागेर हामीले चाहिँ प्रत्यक्ष कार्यकारीको माग पनि राख्यौँ। जब उहाँहरूले हामीलाई निर्दयपूर्वक जुन गोली चलाउनु भयो, यो सरकारले केही गर्न सक्दैन भन्ने लाग्यो, त्यस पछाडि हामीले यो बुँदाहरू अगाडि बढाएको होइन भने त्यो 23 गतेको आन्दोलन भनेको बिल्कुलै हामी यो इलेक्सनको विषयमा थिएन कि सुशासन र तपाईँको सामाजिक सञ्जाल फुकुवा गर्नु पर्यो, निर्वाध रूपले काम गर्न दिनु पर्यो भन्ने कुरा थियो।
त्यसो भए त्यो कुराहरूको तपाईँको एउटा छुट्टै नै माहौल लिएर यसले एउटा घुमियो जस्तो भन्न सकिन्छ।
हजुर, म्यानिपुलेट उहाँहरू आफैले गर्नुभएको, हामीले गरेको होइन कि हाम्रो त सिर्फ दुईवटा माग थियो, त्यति मात्र माग पुरा गरिदिएको भए आज यो स्थिति आउँदैन थियो। र गोली चलाइयो, त्यो गोली चलाउनु भनेको सरकारको तर्फबाट त्यो धेरै नै गलत कार्य भएको छ।
तर सुजनजी, यो कुरा राख्दाखेरि अहिले जुन चुनावी माहौल चलिरहेछ त्योमा फेरि पनि अरू पनि दलका सम्पूर्णलाई एउटा हुन्छ नि प्रायोरिटी दिने, चान्स दिने र उनीहरूलाई फेरि तिनीहरू आयो भने के यो चेन्ज होला त?
अब उहाँहरूलाई प्रायोरिटी दिने भन्दा नि चुनाव गराउने माहौल नै छैन नि। यो सरकार भनेको अन्तरिम संविधान बिना नै बनेको सरकार हो। यदि अन्तरिम संविधान जारी गरेको भए चुनाव गर्नलाई उहाँहरूको हातमा हुन्थ्यो। अहिले भनेको दलहरू भनेको कोही पनि एउटा दुईवटा दलहरू राजी भएको, नत्र कोही पनि इलेक्सनको लागि कोही पनि रेडी भएको छैन। यो सरकार भनेको इलेक्सन बेसिस मात्र गइरहेछ, किनभने उहाँहरूलाई जुन माथिल्लो लेभलमा प्रधानमन्त्री भन्दा पनि माथिल्लो लेभलमा कोही होला सायद आदेश दिएको छ उहाँलाई चुनाव जसरी पनि गराउनु भनेर, तर उहाँलाई आदेश आए पनि उहाँलाई चुनाव गराउने माहौल चाहिँ छैन।
आदेश दिए
किनभने तपाईँको 76 जना हाम्रो जुन मृतक प्लस तपाईँको 2530 जना जो घाइते हुनुहुन्छ, उहाँहरूको माग सुनवाई नगरिकन त कुनै पनि हर हालतमा चुनाव हुँदै हुँदैन। यदि उहाँहरूले माग सुनवाई गरेर देशलाई सही दिशामा लान सक्नुहुन्छ भने चुनावको माहौल हामी आफैले बनाउने हो, किनभने सरकार त हामीले गिरायौँ भने हामीले चुनाव गराउनलाई त्यति इजी नै छ।
हो।
यदि उहाँहरूले त्यति गर्न सक्नुहुन्न भने चुनाव हुन पनि मुस्किल छ।
तर यो जेनजीको सापेक्षको सरकार हो तापनि जेनजीको मागहरू पुरा नभए जस्तो देखिएको कुरा, यसलाई के कुराले त्यहाँ चुकिरहेछ सरकारमा?
अब सरकारले चाहिँ जुन सरकार बनेको थियो हामी जेनजीहरूको माग पुरा गर्छौँ, त्यस पछाडि बाँकी कुरा गर्छौँ भन्ने उहाँहरूको पहिलो प्राथमिकता थियो सरकार बन्दाखेरि। जब सरकार बनिसक्यो त्यस पछाडि प्रधानमन्त्रीको पनि बोली चेन्ज भयो, त्यस पछाडि तपाईँको गृहमन्त्रीको पनि बोली चेन्ज भयो। अहिले हामी त्यसैको लागि लडिरहेका छौँ, दिनदिनै तपाईँको शान्तिपूर्वक हामीले आन्दोलन गरिरहेका छौँ। अब उहाँहरूले काम गर्न सक्नु हुँदैन भने त्यो कुर्सीमा मात्र चिप्किएर किन बस्नुहुन्छ? काम गर्ने मान्छेलाई ल्याएर दिनु पऱ्यो काम गर्नलाई। हामीले चाहेको त्यति मात्र हो।
त्यसो भए जेनजीको आवाज फेरि पनि यो प्रधानमन्त्री र हाम्रो गृहमन्त्रीलाई हटाउने कुरो हो कि फेरि अर्को सरकार ल्याउन?
होइन, उहाँहरूले चाहिँ यदि जेनजीको माग पुरा गरेर माहौल खडा गर्नुहुन्छ भने हामी सरकारको साथमा छौँ। यो सरकार हाम्रै लागि बनेको सरकार हो, जेनजीकै लागि बनेको सरकार हो। हामी यसमा सघाउन तयार छौँ। यदि जेनजी र मृतक घाइते परिवारको माग सुनवाई हुँदैन भने यो सरकार हुनु र नहुनुमा के चाहिँ फरक भयो त? भोलिको दिनमा बाहिर कसैले होला, भोलिको दिनमा चुनाव होला, तर म त घाइते भएर आजीवन अब एउटा हातले जिन्दगी गुजार्नुपर्ने हुन्छ। काम गरेर खाने बेलामा तपाईँको भर्खर जिन्दगी सुरु भएको टाइममा चाहिँ यो हालत हुँदाखेरि भोलि तपाईँको बाहिर निस्किँदाखेरि ए तँ त जेनजीको सरकार आफूले बनाए होइनस् र तँलाई तेरो सरकारले के गर्यो भन्दाखेरि मैले जवाब चाहिँ बाहिर गएर के दिन सक्छु त? मेरो सरकारले मेरो लागि के गर्यो भनेर भन्न सक्छु त? प्रश्न यहाँनिर आउँछ। सरकारले त्यही अनुसारले गर्नु पर्यो। हामीले घाइते र मृतक परिवारको लागि यो गऱ्यौँ, देशको लागि निकास दिनलाई यो गऱ्यौँ भनेर भन्न सक्ने माहौल चाहिँ उहाँहरूले बनाउन सक्नु पर्यो। हामीले चाहेको त्यति मात्र हो।
देश र राज्यको परिवर्तनको लागि तपाईँले जुन यो हातको आहुति दिनु पर्यो, त्यसको लागि तपाईँलाई कस्तो बेला बेलामा कस्तो फिल हुन्छ? लाइक ठिकै भयो कि होइन, यो राज्यको लागि म जस्तै अरू पनि जाग्नु पर्ला, होइन यो गरेको मेरो के कतिको त्यो कहिलेकाहीँ हुन्छ नि माइन्डमा त्यस्ता कुराहरू खेल्छ, कस्तो लाग्छ तपाईँलाई?
म चाहिँ के भन्छु भने म आफूलाई भाग्यमानी ठान्छु, किनभने म कुनै एक्सिडेन्टमा परेको होइन कि राज्यको लागि आफ्नो देशको लागि लड्दाखेरि चाहिँ मैले आफ्नो अभिन्न अङ्ग गुमाएको। नेपाल आमा पछाडि बल्ल मेरी आमा हुन्, मैले नेपाल आमालाई आफ्नो केही अङ्ग दान गरेको हुँ र भोलिको दिनमा सुनौलो भविष्य आउँछ कि भनेर मैले प्राउड फिल गर्छु एभ्री डे। मेरो माइन्डमा कहिले पनि नकारात्मक कुरा कहिले पनि आएन, हस्पिटल बस्दा होस् चाहे हस्पिटलबाट बाहिर निस्किँदा होस्, देशको लागि गरिएको छ भने अब पनि गर्नुपर्छ र भोलिको दिनमा पनि गर्न सकिन्छ भन्ने त्यो अठोटले म बाहिर निस्किरहेको छु।
राज्यमा त्यस्तै परिआयो स्थिति भनेको तपाईँले अर्को हात पनि रोप्नको लागि तयार हुनुहुन्छ?
अब एउटा त गयो, दोस्रो रोप्नको लागि केही गाह्रो छँदै छैन। यदि देशले नेपाल आमाले माग्नुहुन्छ भने त्यो पनि दान गर्न हामी तयार छौँ।
अहिले तपाईँको टोल, समाज, साथी सर्कलमा कस्तो टाइपको तपाईँलाई एउटा समर्थन, सपोर्ट या कस्तो कुराहरू चलिरहेछ त?
अब एकदम मेरो फ्यामिली एकदमै पोजिटिभ माइन्डको हुनुहुन्छ। तिमीले विदेशमा यत्रो वर्ष दुःख गर्यौ, अब भनेको देशको लागि गर्नुपर्छ। तिमीले जुन पार्ट गुमाएको छौ त्यो पार्ट तिमीले गुमाएको होइन कि तिमीले आफ्नो देशको लागि चाहिँ योगदान दिएको हो। सो अब पर्याय पछाडि नहट्नु, तिम्रो साथमा हामी छौँ भनेर भन्नुहुन्छ। मलाई खुसी लाग्छ यो कुरामा र मलाई प्रत्येक दिन यही हिम्मत मिल्छ कि मैले देशको लागि गर्नुपर्छ भनेर।
मैले अब यहीसँग राजनीतिक पक्षका केही कुरा जोडेँ। जसरी जेनजीमा कतिजनाको कुरा उठिरहेछ, चुनाव यो नहोला, यस्तो माहौलहरू मागहरू पुरा भएको छैन, भोलि के कुराले उठिरहेछ, के यो कुरा कतिको सत्यता छ?
अब अहिलेको परिस्थिति हेर्ने हो भने सबैजना एक ढिक्का नै हुनुहुन्छ। मैले तपाईँलाई पहिला पनि कुरा गर्दा, हामी व्यक्तिगत कुरा गर्दाखेरि पनि मैले हजुरलाई भने होला, किनभने मान्छेको पाँचवटा औँला पनि बराबरी छैन भने मान्छेको सोच पनि बराबरी हुँदैन। तर खाना खाने बेलामा गाँस हाल्ने बेलामा जुन गाँस छ नि हाम्रो, जुन अहिले जुन माहौल जुन हामीले जुन मागहरू राखेका छौँ त्यो गाँस हाल्ने बेलामा चाहिँ हामी एक ढिक्का छौँ र हुन्छ पनि, हामी गर्छौँ पनि।
कतिजनाको कुरा उठिरहेछ, सुदन गुरुङ, पुरुषोत्तम यादव या अरू तपाईँलाई मिराज ढुङ्गाना, यिनीहरू जुन 4-5 जना मिलेर लिड गरिरहेछन्, तर उनीहरूले आफ्नै पार्टी दर्ता गराउने, आफ्नै छुट्टै गर्ने, तपाईँहरूले कतिजनालाई त्यो के भइरहेको, के अवस्थामा तिनीहरू नबुझ्देखि यो कतिको सत्यता हो?
खासमा यो तपाईँको जुन आन्दोलन छ, यो आन्दोलनलाई वैधानिकता दिनको लागि जेनजीबाट पार्टी एउटा दुईवटा हुनुपर्छ, म त्यसलाई सही मान्छु। तर कस्तो छ भने हामी जब उहाँहरूले भनिराख्नु भएको छ नेतृत्व हामीले लिइरहेछौँ भने जेनजीबाट अगाडि आउनु पऱ्यो नि त, तपाईँहरू घाइतेबाट आउनु पऱ्यो, मृतक परिवारबाट आउनु पऱ्यो। सधैँ हामी तपाईँहरूलाई बोकेर त हिँड्न सक्दैनौँ, तपाईँ पनि आफू बोक्न सक्ने सक्षम भएर त निस्किनु पऱ्यो नि त। उहाँहरूले आजसम्म केही पनि भन्नुभएको छैन, गलत कुराहरू केही गर्नुभएको छैन। उहाँहरूले जे गर्नुभएको छ हाम्रो लागि गरिरहनु भएको छ, देशको लागि गरिरहनु भएको छ। हामीले कसैलाई पनि औँला उठाउने ठाउँ कहीँ पनि छैन र हाम्रोबाट नि हामी घाइतेबाट पनि नेतृत्व गर्नलाई उहाँहरूले बाटो खोलिदिनु भएको छ। हामी जानु पऱ्यो एक ढिक्का भएर भन्ने कुरा मात्र हो।
आज पनि हामी रिपोर्टिङको क्रममा हाम्रो टिम जाँदाखेरि माइतीघर मण्डलामा तपाईँलाई कतिजनाले विरोध जनाइरहेको थियो। उहाँ प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई हामीले बनायो यसरी किन गर्यो, यो हुनु हुँदैन जेनजीले यो, किनभने घाइते जेनजीका अरू व्यक्तिहरू पनि थिए जुन निर्मूल रूपले तपाईँहरू जस्तो ठुलो ऊ नै नगरे पनि उहाँहरूको त्यस्तो कुरा थियो। यो कुरालाई तपाईँहरूको सापेक्षको कुरा हो या यो टिममा यो कुराहरू थाहा छ कि आफै छुट्टा छुट्टै आफ्नै केही फाइदाको हिसाबले भएको?
एउटा कस्तो छ भने हाम्रो जति पनि अलायन्सेस छ, हाम्रो जति पनि माग छ, सबैको एउटै बुँदा छ र जसले जहाँ जे गरेर शान्तिपूर्ण आन्दोलन गर्छ त्यसमा हाम्रो हमेसा समर्थन छ। र हिजो र अस्ति त म सँगै थिएँ, तर आज म जान सकिनँ किनकि म आफ्नो हस्पिटल फलोअप गर्नुपर्ने भएको हुनाले। होइन भने हामी हमेसा जेनजीहरू घाइते होस् या जो ठिक भएर फर्किनु भएको छ, जो मृतक परिवार हुनुहुन्छ, हामी हमेसा यो आन्दोलनमा सपोर्टिभ छौँ। र यसमा सुदन गुरुङजीको, मिराज भाइको, त्यस पछाडि पुरुषोत्तम भाइको सबैको योगदान छ र गर्नुपर्छ, दबाब दिनुपर्छ भन्ने कुराहरू भइरहेछ।
समग्रमा भन्दाखेरि यो दृश्य त म माइतीघर मण्डलामा जुन भइरहेको थियो, तपाईँको साथीभाइहरूको जुन आवाज थियो, हामी यो भिडियो मार्फत सँगै नै गाभेर देखाउने नै छौँ। तपाईँहरूको जुन अहिलेको कुराले हेर्दाखेरि एउटा पहिला कुरा उठिरहेको थियो कि जेनजीको आन्दोलन हाइज्याक भएको, तर जेनजीकै टिमहरूबाट कतिजनाबाट निस्किरहेको थियो, तर त्यतिखेर पनि निस्किरहेको थियो र अहिले पनि निस्किरहेको छ। के लाग्छ योमा राजनीतिक दबाब चलखेलहरू त केही भएको छैन नि त?
अब यसलाई चाहिँ राजनीतिक दाउपेच भन्दा पनि जसलाई हामीले विश्वास गरेर सरकारमा पठायौँ उहाँहरूले काम गर्न नसक्नुको परिणाम चाहिँ अहिले जेनजीहरूमाथि परिरहेको छ। किनकि यो सरकार त हाम्रो लागि बनेको थियो, उहाँहरूले काम गर्न सक्नु भएन। किनकि जसलाई हामीले विश्वास गरेर पठायौँ, जसलाई हामीले लिडर बनायौँ, इक्जाम्पल सुदन गुरुङजी जसले सरकारको लागि योगदान दिनुभयो, घाइतेहरूको माग उठाउनु भयो, मृतक परिवारको माग उठाएर चाहिँ गृहमन्त्रीलाई हुन्छ, उहाँ नै गृहमन्त्री हुँदाखेरि, किनभने गिरिबन्धु टी स्टेटको जुन केस थियो ओमप्रकाश अर्यालज्यूले नै केस गर्नुभएको थियो। सो हामीले विश्वास गरेर चाहिँ उहाँलाई गृहमन्त्री बनाइएको हो। सो उहाँले अब काम गर्न सक्नु भएको छैन, म्यानिपुलेसन भएको हो, हाइज्याक भएको भन्न मिल्दैन, किनकि हामीले नै कसैलाई विश्वास गरेर पठाएका थियौँ, त्यसलाई म्यानिपुलेट गरिएको मात्र हो। यो मिडियाबाजी नेपालमा के छ भने कागले कान लग्यो भन्दा नि कान छाम्नुभन्दा अगाडि चाहिँ पहिला हामी कागको पछाडि दौडिन्छौँ, फरक यति मात्र हो।
मेनिपुलेसन भएको रहेछ तपाईँहरूको विचारमा, यो चाहिँ कुनै हाइज्याक र त्यो भएको होइन।
हजुर, होइन,
तर तपाईँहरूले नै यो बनाएको समर्थनको सरकार, जेनजी युवाहरूले बनाएको समर्थनको सरकार आज 10 बुँदे माग दुर्गा प्रसाईजी र उहाँको टिमहरूको माग पुरा भएको हजुरलाई पनि अवगत नै होला।
हजुर।
तर तपाईँहरूको त्यो माग केही स्थगित छ या त्यो कुरालाई अगाडि बढाएन, यो बारे तपाईँ के भन्न चाहनुहुन्छ?
अब कतिपय मागहरू भनेको त्यो चाहिँ तपाईँको अन्तरिम संविधान जारी गरेर त्यसलाई पुरा गर्नुपर्नेछ। जति पनि माग पुरा हुनेछन् तिनीहरूलाई चाहिँ हामीले राष्ट्रपति समक्ष हामीले अलरेडी पेस गरिसकेका छौँ र उहाँले भन्नुभएको छ थोरै समय तपाईँहरू वेट गरिदिनुहोस्। अब प्रधानमन्त्रीज्यू भन्नुहुन्छ हामी इलेक्सन बेसको लागि आएको भनेर भन्नुहुन्छ। खासमा यो सरकार त जेनजीले बनाएर जेनजीको लागि र देशको लागि उहाँहरूले निकास दिनुहुन्छ भनेर बनाएको हो। तर उहाँ पनि अहिले इलेक्सन भनेर चाहिँ रटा मारिरहनु भएको छ। तर उहाँ पहिला सरकारमा जाँदाखेरि पहिला जेनजीहरूको माग सम्बोधन गरेर मात्र म अरू कुरालाई अगाडि बढाउँछु भन्ने कुरा गर्नुभएको थियो। सो अब यो विषयमा चाहिँ अब राष्ट्रपति समक्ष हामीले जति पनि कुरा राख्नुपर्ने थियो र जुन बुँदाहरू राखिएको छ त्यो पुरा हुन्छ भन्ने हामीले आशा लिएका छौँ। सबैभन्दा ठुलो हात भनेको अब राष्ट्रपतिज्यूको हातमा छ, जुन प्रधानमन्त्रीको टेबलबाट चाहिँ राष्ट्रपति समक्ष पुगिसकेको छ। यो मागहरू चाहिँ छिटै नै पुरा हुन्छ भन्ने हामीले आश राखेका छौँ।
पहिला पनि राष्ट्रपतिज्यूले एउटा राम्रो मुड ल्याउनु भएको थियो, फेरि पनि पक्कै नै केही नयाँ मुड र राम्रो एउटा आउला भन्ने तपाईँहरूको सोच छ।
हजुर, उहाँले जुन राष्ट्रको अहिले जिम्मेवारी लिइरहनु भएको छ उहाँले गर्नुहुन्छ भन्ने हामी एकदम ढुक्क छौँ।
अहिले सुजन सापकोटाज्यूको मुखबाट त्यो तातिरहेको आवाज र त्यो तातिरहेको रगतको 22 जनादेखि 25 जना जुन घाइते साथीहरू छन्, तपाईँहरूको समग्रको एउटा के बुलन्द आवाज रहेछ कि यो चुनावको लागि या यो देशको लागि या अबको मागको लागि?
अब म चाहिँ के भन्छु भने हामीले 84को चुनाव यो 82मा गर्नलाई आन्दोलन गरेकै होइन एउटा कुरा। र हाम्रो पहिले तपाईँलाई अघि पनि भने मैले, हाम्रो दुइटै कुराको माग थियो। सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा गर्नु पऱ्यो, निर्बाध रूपमा चल्न दिनु पऱ्यो। किनभने त्यो सामाजिक सञ्जाल भनेको अहिले नेपालमा भनेको बिजनेस, सानसानो बिजनेस गर्नेदेखि लिएर ठुलो बिजनेस गर्ने मान्छेको त्यो 90% हात त्यसमा छ होइन, त्यसलाई बाटो खुलाइदिनु पऱ्यो।
बाटो थियो एउटा।
प्लस सुशासन र भ्रष्टाचारको अन्त्य गर्नु पऱ्यो। हामीले चाहेको त यति नै थियो, हामीलाई न चुनाव चाहिएको थियो न केही चाहिएको थियो। हामीलाई त जस्ट सामाजिक सञ्जाल फुकुवा गर्नु पऱ्यो, प्रतिबन्ध फुकुवा गर्नु पऱ्यो, निर्बाध रूपमा चाहिँ आफ्नो काम गर्न दिनु पऱ्यो, सुशासन र भ्रष्टाचार, सुशासन कायम गरेर भ्रष्टाचारको अन्त्य गर्नु पऱ्यो। हामीलाई चाहिएको यति मात्र हो। चुनाव भनेको पछि तपाईँको सरकारले जब निर्दयीपन देखायो जेन्जीहरूमाथि, त्यस पछाडि चाहिँ उहाँहरूले आफैले क्रिएट गरेको चाहिँ एउटा प्लेटफर्म हो यो इलेक्सन भनेको। सो हामीले यो गर्नुपर्छ, नगर्ने भन्ने कुरा छैन, किनभने यी पुराना 30 वर्षदेखि चाहिँ राज्यको ढुकुटी चाहिँ तपाईँको हिनामिना गरेर मोटाएर सहर छिर्दाखेरि चाहिँ तपाईँको स्याल बनेर छिरेर बाघ भएर निस्केका जति पनि छन् यिनीहरूलाई हामीले पन्साउनु पर्नेछ। जो नेपाल आमाका बलात्कार गरिरहेछन् यी मान्छेलाई हामीले हटाउनु पर्यो भन्ने कुरा मात्र।
तपाईँको टिम र तपाईँको जुन एउटा डिस्कसन जेनजीभित्रको तपाईँहरूको एउटा कुराकानी जुन चल्छ त्यो सिनारियोमा जाँदाखेरि अबको अवस्था हेरेर तपाईँहरूको माग पुरा भएन भने के यो फागुन 21 गतेको चुनाव सफल हुन्छ या तपाईँहरूले त्यस्तो कुनै विरोध या सोच यस्तो टाइपको के आएको छ कि?
अब हामी 22 र 23 गतेको, हाम्रो 23 र 24 गतेको भदौको 23 र 24 गतेको जस्तो आन्दोलन त हुँदैन, तर हामी सरकारलाई दबाब बढाउनको लागि चाहिँ हामी आन्दोलनरत छौँ। जबसम्म माग पुरा हुँदैन तबसम्म हामी सरकारको ढोका ढकढक्याउँछौँ। यदि माग पुरा हुन्छ भने चुनावमा हामी सघाउनेछौँ, हुँदैन भने जुन यो तपाईँको 76 जना मृतक प्लस तपाईँको 2530 जना घाइतेको लासमाथिबाट उहाँहरूले चाहिँ गुज्रिएर चाहिँ इलेक्सन गर्नुपर्छ, होइन भने बाटो खुल्दैन। उहाँहरूको चुनाव भनेको खोलापारी हो र हामी भनेको खोलावारी हो। यदि त्यो पुल तर्नु छ भने माग पुरा गर्नुपर्छ, त्यति मात्र हो।
यो बुँदामा सम्पूर्ण जेनजीहरूको आवाज एकसाथ छ। यो कुरा
एक ढिक्का छ। यति कुरामा हामी एकै एकबद्धता जनाइरहेका छौँ। जतिवटा पनि अलायन्सेस भए पनि हाम्रो यो विषयमा चाहिँ पहिला माग पुरा गर्नु पऱ्यो, त्यस पछाडि हामी सरकारलाई सघाउँछौँ।
तपाईँहरूको माग पुरा भएन भने चुनाव हुने कुनै छाँटकाँट देखिए छैन।
अब चुनाव हुनै दिँदैनौँ भन्ने कुरा होइन, तर केही हदसम्म त माग पुरा गरिदिनु पऱ्यो नि त। घाइतेको व्यवस्थापन गर्नु पऱ्यो, होइन, राहत स्वरूप सरकारले अहिलेसम्म केही गर्न सकेको छैन। कतिजना घाइते अझै पनि हस्पिटलबाट निस्किन सकेको छैन। मेडिकल त फ्री छ, तर जो मान्छे तपाईँको घाइते भएर बसेछ ऊ कसैको घरको एक्लो छोरा होला, घर परिवारको जिम्मेवारी पनि होला। बिचरा त्यो हस्पिटलको बेडमा बसेर उसले आफ्नो जिम्मेवारी चाहिँ कसरी निभाउँछ त?
यो घटना भएको आज 3 महिना हाराहारी हुन लाग्यो। अबको बाँकी 2-3 महिनामा चुनाव हुने कुरा छ। के तपाईँहरूको लाग्छ माग पुरा हुन्छ? तपाईँहरूले नै ल्याएको सरकारमा अहिलेसम्म 3 महिना पुगिसक्दा पनि माग पुरा भएको छैन। तपाईँहरूको टिममा अहिले एक ढिका भएर यो आवाज निस्किरहेछ, तापनि यो सिनारियो गइरहेको छैन। के लाग्छ तपाईँलाई यो?
अब चुनाव गर्नको लागि पनि उहाँहरूले पनि त्यही सहज स्थिति बनाइदिनु पर्यो, मागहरू पुरा गर्नु पर्यो। धेरै ठुलो माग पनि छैन। मृतक परिवारलाई रोजगारी, घाइतेलाई आफ्नो दक्षता अनुसारले तपाईँको सुपरिवेक्षणको कुनै एउटा निकायमा लगेर राखेर कि त रोजगारी दिनु पर्यो कि त आजीवन सरकारले पाल्नु पर्यो भन्ने कुरा मात्र।
दुर्गा प्रसाईजीको केही बुँदाहरू थियो, मागहरू जुन पुरा भयो, उहाँहरूको सायद आन्दोलनको पनि कुराहरू राख्नु भएको थियो, यदि भएन भने त्यो राख्छु भनेर। तर अहिले तपाईँहरूको त्यस्तो टाइपको कुनै कुराहरू आएन होइन, त्यो कारणले गर्दा तपाईँहरूको मागलाई दोस्रोमा राखिए जस्तो लागेन तपाईँलाई?
किनकि हाम्रो माग पहिला नै टेबलमा पुगिसकेको छ, उहाँहरूले पनि केही कुराहरू परिमार्जन गर्नुपर्ने होला। सबै कुरा हामीले भनेको हुनुपर्छ र हामीले भनेकै टाइममा हुनुपर्छ भन्ने छैन। मानवता भइसके पछाडि एउटा मानवीयता हुन्छ, एउटा धैर्यवान हुन सिक्नुपर्छ। हरेक चिज हामीले तात्तै खाउँ जल्दी मरौँ भन्ने चाहिँ हुँदैन। सो हामी सरकार पक्षबाट पोजिटिभ रिजल्टको हामी वेटिङमा छौँ। यदि उहाँहरूले राम्रोसँग गरिदिनु भयो भने सहज रूपमा हामी उहाँहरूलाई इलेक्सन गर्न सक्यो भने चाहिँ, अदरवाइज त्यो हामी दबाब स्वरूप चाहिँ इलेक्सन हुन त परेको कुरा उहाँहरूलाई परिआए त्यो कुर्सीमा चिप्केर बस्ने पनि अधिकार दिँदैनौँ, त्यति मात्र।
तपाईँहरूले अडिग भएर अगाडि बढ्नुहुन्छ, किनभने यो त देशको लागि आहुति दिनुभएको छ तपाईँहरूले, त्यो लेभलको तपाईँहरूले माग राख्नु भएको छ।
अगाडि बढ्छौँ।
जेनजी टिमबाट नै कुरा आयो, उहाँहरूभन्दा पहिला हाम्रो माग थियो, हाम्रो अनदेखा जस्तो गरियो, त्यो कुराहरू पनि उठिराखेको छ।
अब कतिपय कुराहरू उहाँहरूले परिमार्जन गर्नुभएको छ। घाइते मृतकको जुन सरकारले दिनुपर्ने राहत प्याकेज उहाँहरूले दिइसक्नु भएको छ, रोजगारीको विषयमा उहाँहरूले डिस्कसन गरिरहनु भएको छ। घाइतेहरूको विषयमा चाहिँ ग्रेडिङ हुँदैछ, एबिसी गरेर अब स्थिति हेरेर चाहिँ परिमार्जन गर्दै हुनुहुन्छ। जुन काम चाहिँ हिजो पनि भयो, हामी ट्रमा सेन्टरमै थियौँ, ग्रेडिङ गर्ने कामहरू भइरहेछ। त्यो भएर उहाँहरूले परिमार्जन गरिदिइसके पछाडि घाइतेहरूलाई जुन राहत पुग्नु पर्यो अनि त्यस पछाडि तपाईँको योग्यता अनुसारले दक्षता अनुसारले चाहिँ जागिरको व्यवस्थापन गरिदिनु भयो भने सहज रूपमा सबै कुराहरू पोसिबल छ। चुनाव हुँदैन भन्ने कुरा होइन, तर त्यसलाई पनि पोसिबल गर्नको लागि त मागहरू केही हदसम्म त पुरा गर्नु पर्यो नि त।
एकदम यो त जायज कुरा हो। सुजनजी, तपाईँसँग कुरा गरेर एकदम नै खुसी लाग्यो। तपाईँले यो अवस्थामा डाक्टरले जब बेड रेस्ट गर्नु भनेको अवस्थामा पनि तपाईँले देशको लागि अहिले ठाउँ ठाउँमा गइराख्नु भएको छ, लागिराख्नु भएको छ, युवाहरूमा त्यो जागरण देखाइराख्नु भएको छ। तपाईँको बानी, त्यो रेस्पेक्ट, तपाईँको नेचर र सोच भिजनले एउटा युवाहरूमा जुन जागरुक, देशका जनताहरूलाई जुन एउटा विश्वास र ट्रस्ट, यो गौरवी फिल गराउनु भएको छ, एकदम नै खुसी लाग्यो तपाईँको अमूल्य समय दिएर। लास्टमा हाम्रो जेनजी पुस्ताकै युवा र देशका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामीले एक ढिक्का भएर देश र समाजको लागि परिवर्तन, आमूल परिवर्तनको लागि एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। र जब चुनाव आउँदैछ, चुनावमा पनि हाम्रोलाई होइन कि राम्रोलाई छानेर देश बनाउनुको लागि अगाडि बढाउनुपर्छ, यति भन्न चाहन्छु। सोचेर बुझेर आफ्नो मतको प्रयोग गरिदिनु होला भन्छु, त्यति।
धन्यवाद सुजनजी, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो। सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि भन्छु, हाम्रो सुजन सापकोटाजी देशको लागि जुन यत्रो ठुलो योगदान दिनुभयो, ए सरी ल
यसलाई करेक्सन गर्नु होला, सञ्जीव सापकोटा हो, सुजन यसलाई करेक्सन गर्नु होला, केही भएन।
देशको लागि हाम्रो सञ्जीव सापकोटाजी भर्खरै कुरा गरे, तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो देशको लागि योगदान दिनुभएको छ, यो लेभलको उहाँकोबाट एउटा प्रेरणाको रूपमा हामीले लिन सक्छौँ। सो तपाईँहरूलाई यो दृश्य, यो भिडियो हेरेर कस्तो लाग्यो उहाँलाई प्रतिक्रिया दिनुहोला र साथसाथै उहाँहरूलाई सपोर्ट गर्नुहोला। Thank you, धन्यवाद।
अनि उहाँहरूलाई चाहिँ अन्त्यमा म एउटै कुरा भन्न चाहन्छु। अहिले जुन उहाँहरूले इन्टरभ्यू हेर्नुहुन्छ अनि उहाँहरूले एउटा जुन पार्टीको झोला बोक्नु भएको छ या के गर्नु भएको छ हामीलाई थाहा छैन। जति पनि हामीले इन्टरभ्यूहरू फेस गरेको छौँ, देशको लागि बोलेका छौँ, तर उहाँहरू भन्नुहुन्छ तिमीहरू ट्यापे डाकाहरू होइन, अपराधी हामीलाई जुन भन्नुहुन्छ, नराम्रो शब्दहरू प्रयोग गर्नुहुन्छ, यति कुरा छातीमा हात राखेर भनिदिनुहोस्, यो कसको लागि गरेको त?
नराम्रो शब्द।
म एउटा व्यक्तिको लागि गरेको कि देशको लागि गरेको? त्यो छातीमा हात राखेर नेपाल आमालाई सम्झेर तपाईँहरूले यो प्रतिक्रिया चाहिँ राम्रोसँग दिइदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि अमूल्य समयको लागि।
Thank you.